परिवर्तन समय भने त गतिशील नै छ, तर हामीले हाम्रो जरा बिर्सिनु हुन्न जस्तो लाग्छ। हामी आधुनिक हुने होडबाजीमा मलाई चाहिँ के लाग्छ भन्दाखेरि सबै कुरा चाहिँ सापेक्षतामा हुनुपर्छ जस्तो लाग्छ। समय सापेक्ष पनि हुनु पर्यो, समाज सापेक्ष पनि हुनु पर्यो, हैन, हाम्रो संस्कृति भूगोल सापेक्ष पनि हुनु पर्यो। जस्तै यही क्षेत्रलाई हामीले आधुनिक बनाउने हो भएदेखि सुरक्षित तरिकाले किन बनाउन सक्दैनौँ? यो क्षेत्रको बासिन्दाहरूको माग ठुलो पनि छैन। यो क्षेत्रको बासिन्दाहरूको माग भने के छ भन्दाखेरि हावापानी अलि सफा होस्, विष्णुमती फेरि सफा कसरी बग्न सक्ला, फोहोरहरू व्यवस्थित तरिकाले कसरी उठाउन सकिएला भनेपछि यसका योजनाहरू चाहिँ म कसरी देख्छु भन्दाखेरि कसरी चाहिँ उद्यमशीलतालाई प्रवर्धन गर्ने, कसरी पर्यटनको लागि यो सांस्कृतिक तथा हाम्रो प्राकृतिक सम्पदाहरूलाई प्रवर्धन गर्ने, होइन, अनि त्यसपछि आएर यसलाई कसरी सुरक्षित प्रविधि राखेर यो ठाउँलाई राति पनि सुरक्षित हुने खालको कसरी बनाउने भन्ने छ। 2016मा मात्र यो क्षेत्रबाट मात्र 17 करोड रुपियाँ चाहिँ पर्यटकबाट उठाइएको थियो कि, तर यो ठाउँमा त्यो पैसाहरू खर्च नै भएको छैन। यहाँ भएका मूर्त अमूर्त सम्पदाहरूको अभिलेखीकरण गर्ने पनि हाम्रो एउटा राजनीतिक मुद्दा नै हो। मैले मेरो कार्यकाल 1 हुन्छ कि 2 हुन्छ पुरा गरिसकेपछि त्यतिन्जेलसम्म चाहिँ म यो क्षेत्रमा पनि यो क्षेत्रलाई साँच्चीकै माया गर्ने अर्को 10 जना मान्छे जन्माउन सकौँ। म पनि विज्ञ होइन, तर मसँग एउटा प्रणाली र मसँग एउटा क्षमता के छ भन्दा सबै सरोकारवालाहरूलाई सँगै राखेर चाहिँ कसरी राम्रो गर्ने भनेर अगाडि लाने प्रणाली छ। त्यो अनुसारको मसँग नेटवर्क छ, त्यो अनुसारको मसँग साथ सहयोगहरू छ। अस्ति ठुलो पानी पर्दाखेरि हाम्रो क्षेत्र नम्बर 8 कै चागलदेखि लिएर ताचल र भीमसेन थानको धेरै घरहरू डुबानमा पनि पर्यो। मान्छेको अरबौंको धन सम्पत्तिको क्षति भएको छ। त्यसमा राज्यले केही सुनवाई पनि गरेका छन्। भनेपछि त्यहाँको समस्याहरू चाहिँ हामीले पहिचान गरिसकेका छौँ। अब एउटा राम्रो विज्ञ टोली स्थानीय बासिन्दाहरूको सहकार्यमा हामीले त्यसलाई पुनरुत्थान गर्न सक्छौँ। मैले भन्दा मभन्दा अगाडि कति जिते, म पछि पनि कतिजना जित्लान् भने क्या। आज उहाँहरूले राम्रो काम गर्दै भए त म उठ्नै पर्दैन थियो होला नि त। म पर्यटन व्यवसाय गर्दा बेला मेरो होटलमा पानी नआउँदा, 17 घन्टा लोड सेडिङ हुँदा, बाटो नबन्दा, कर तिर्न जाँदाखेरि मसँग घुस खाएका कुराहरू होइन, यो ठाउँको मैले ढुङ्गा ढुङ्गा चिनेको छु। अहिले तपाईँले यहाँबाट हिँड्दै जानु कुन ठाउँमा खाल्टो छ भनिदिन सक्छु म, होइन। यही चिज त लिएर जान पर्यो। प्रतिनिधिमूलक व्यवस्था भएपछि यो प्रतिनिधि गर्न अब त हामी पनि मैदानमा छौँ। ठिक छ, भोलि के हुन्छ थाहा छैन, तर म यति चाहिँ के भनिदिन्छु भन्दा हामीले राजनीतिमा पाइला टेकेकै पनि त एउटा हाम्रो कोसिस र इतिहास त भयो नि त। कि हामी उठ्नै नआउने हो र, हामीले हाम्रो ठाउँको लागि के गर्नै नआउने हो र? यही भएर मेरो उम्मेदवारी हो। हामी झ्यालपट्ट सरकारमा जान आएको होइन। मलाई के लाग्छ भन्दा अहिले हाम्रो भूमिका प्रतिपक्षमै हुन्छ जस्तो लाग्छ मलाई। हजुर, सबैजनालाई नमस्कार। म बिराज भक्त श्रेष्ठ। यसपालि मैले काठमाडौँ क्षेत्र नम्बर 8 प्रतिनिधि सभाको लागि उम्मेदवारी दिएको छु। चुनाव चिन्ह घण्टी रहेको छ।